सो हे गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। जुजुत्सु काइसेन च्याप्टर 262 को पार्ट 2 आइसकेको छ र यो हप्तामा चाहिँ नि च्याप्टर 263 आएको छैन। गेगेले चाहिँ नि पहिलाकै च्याप्टरलाई कन्टिन्यू गरेको छ र यो च्याप्टरमा चाहिँ नि फाइनली युटाले हलो पर्पल युज गरेर सुकुनालाई अट्याक गरेको छ। सो आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा गर्नेछ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब, भिडियो लाइक गर्न नबिर्सनु होला। च्याप्टरको स्टार्टिङमा चाहिँ नि युटालाई थाहा हुन्छ कि रिका चाहिँ नि गोजोको बडी वरिपरि रहेको छैन, त्यसैले युटाले चाहिँ नि गोजोको लिमिटलेस बाहेक अरू कुनै पनि अट्याक युज गर्न सक्दैन। साथै युटालाई थाहा हुन्छ कि सुकुनाको दुवै लेफ्ट ह्यान्ड काटिसकेपछि उसले अहिलेसम्म पनि वर्ल्ड कटिङ स्ल्यास युज गरेको छैन। एक्चुअलीमा चाहिँ नि च्याप्टर 255 देखि सुकुनाले वर्ल्ड कटिङ स्ल्यास युज गरेको छैन। सो सुकुनाले पनि डोमेन एम्प्लिफिकेसन बाहेक अरू कुनै पनि अट्याक युज गर्न सक्दैन, त्यसैले सुकुनाले चाहिँ नि डोमेन एम्प्लिफिकेसनलाई युज गरेर नै गोजोको इन्फिनिटीलाई ओभरकम गर्दैछ भनेर युटाले सोध्छ। युटा र सुकुनाको ब्याटलमा चाहिँ नि गोजोको हात लामो भएर युटालाई चाहिँ अट्याक गर्न धेरै गाह्रो भएको छ। त्यसपछि चाहिँ नि फेरि युटाले भन्छ कि गोजोको लिमिटलेस टेक्निक एउटा बडी स्वप गरेर मात्र मास्टर गर्न सक्दैन। साथै राम्रोसँग लिमिटलेस युज गर्नको लागि सिक्स आइज पनि धेरै इम्पोर्टेन्ट रहेको छ र युटाले चाहिँ नि लिमिटलेस धेरै सेन्सिटिभ अट्याक हो भनेर भन्छ। त्यसैपछि सुकुनालाई थाहा पाउँछ कि युटाले गोजोको लिमिटलेस बाहेक अरू कुनै पनि अट्याक युज गर्न सक्दैन। केन्जाकुले चाहिँ नि पहिला नै भनेको थियो कि युटाले कुनै पनि कर्स टेक्निक कपी गर्नको लागि रिकाले चाहिँ नि त्यसको फ्लेस खानुपर्छ र अहिले रिका चाहिँ नि गोजोको बडी वरिपरि नभएकोले युटाले चाहिँ नि एउटा मात्र टेक्निक युज गर्न सक्छ। सुकुनाले चाहिँ नि युटाको कर्स टेक्निक कति टाइमसम्म सुकुनाले चाहिँ नि युटाले आफ्नो कर्स टेक्निक कति टाइमसम्म युज सुकुनाले चाहिँ नि लास्टमा युटाले कुन अट्याक युज गर्छ भनेर सोध्छ। सुकुनाले प्रेडिक्ट गरेको अट्याक चाहिँ नि मिल्छ। युटाले चाहिँ नि लास्टमा गोजोको हलो पर्पल युज गर्छ भनेर सोध्छ। सुकुनाले चाहिँ नि लास्टमा युटाले के अट्याक गर्छ भनेर सोध्छ। सुकुनाले प्रेडिक्ट गरेको अट्याक चाहिँ नि मिल्छ। युटाले चाहिँ नि लास्टमा गोजोको हलो पर्पल युज गर्न खोज्छ। युटाले चाहिँ नि हलो पर्पल युज गर्नको लागि च्यान्ट युज गरेकै बेलामा सुकुनाले आएर चाहिँ नि अट्याक गरी च्यान्टिङलाई रोक्छ। त्यही टाइममा युटाले चाहिँ नि टेप रिकर्डर युज गर्छ, जसमा इनुमाकीको साउन्डबाट "don't move" भनेर आवाज आउँछ। त्यसपछि चाहिँ नि सुकुना पुरै फ्रिज हुन्छ र युटाले चाहिँ नि फुल इन्टेन्सिटीबाट हलो पर्पल युज गर्छ। त्यसैपछि यो क्लिफ ह्याङ्गरसँगै आजको यो च्याप्टर यहीँ सिद्धिन्छ। आजको यो जुजुत्सु काइसेन च्याप्टरमा चाहिँ नि यति नै थियो र यस्तै माङ्गा र एनिमेको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।